उहाँहरूले बिदा दिइसक्नु भएको छ हामीलाई खदा लगाएर। अब हामी केही क्षण एउटा उहाँलाई सम्झनाको लागि एउटा फोटो खिच्नेछौँ। यो होमस्टे नाम्जे थुम्की सामुदायिक होमस्टे, यहाँनिर कर्णबहादुर मगर हुनुहुँदो रहेछ। तपाईँहरू पनि यस ठाउँमा आउन सक्नुहुन्छ। मैले यहाँको लोकेसनको बारेमा चाहिँ जानकारी दिएको छु। टेलिफोन नम्बर पनि म यसको मुनि राखिदिनेछु। त्यो टेलिफोन नम्बरमा तपाईँले सम्पर्क गरेर जुनै बेला पनि यहाँ आउन सक्नुहुनेछ। मैले उहाँसँग केही छोटो अन्तर्वार्ता पनि दिएको छु, त्यो पनि म यहाँ राख्नेछु। हामी बसेको घर यो सानो घरमा हामी बसेको छौँ। थुम्की भन्ने ठाउँमा हामी बसेको छौँ। यो होमस्टे चाहिँ तपाईँ नै हो नि होइन, मेन सञ्चालक?
हजुर।
यो हाम्रो कि विश्व सम्पदा सूचीमा परेको हो?
हजुर।
कतिौँ नम्बरमा छ त्यो थाहा भयो कि?
12 मध्येमा 8औँमा हो।
8औँ है?
नाम्जे गाउँ। हजुर।
हजुर, नाम्जे गाउँ विश्व सम्पदा सूचीको 8औँमा पर्छ। हजुरको यो होमस्टेको नाम चाहिँ हजुर पुरा?
मेरो चाहिँ यहाँको नाम्जे थुम्की सामुदायिक होमस्टे हो होइन।
हजुर, हजुरको नाम?
मेरो चाहिँ कर्णबहादुर मगर।
कर्णबहादुर मगर। हजुरले फोन नम्बर पनि भन्नुभयो हुन्छ नि?
हजुर, 9811354029 हो मेरो फोन नम्बर।
हुन्छ, तपाईँहरू नाम्चेमा होमस्टेमा आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। हाम्रो खाजा चाहिँ तयार भइसकेको छ। केही समयमा अब यहाँनिर अब खाजा खाने तयारी गरिराख्नु भएको छ। आएको चाहिँ यताबाट हो हामी आएको। यो ठाउँमा माथि गाडी राख्ने पनि उहाँहरूले व्यवस्था गरिदिनु भएको रहेछ। निकै राम्रो ठाउँ छ। तपाईँहरूलाई पनि मैले अनुरोध गरेँ। यहाँ छ नाम्जे थुम्की सामुदायिक होमस्टे, यहाँ छ, फोन नम्बरहरू पनि यहाँ छ। म तपाईँलाई यो रातमा छ, म तपाईँलाई भोलि बिहान यो फोन नम्बर पनि राखिदिनेछु। अनि यो वरिपरिको वातावरण, यो वरिपरिको दृश्यहरू पनि म तपाईँलाई यसमा राखिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। निकै राम्रो छ। रातमा हामी यहाँनिर मासु पोल्नु लागेको अवस्था छ। हाम्रो साथीहरू कहाँ हुनुहुन्छ थाहा छैन, म चाहिँ यहाँ छु। आगो चाहिँ यहाँनिर बालेर तयार बनाइदिइसकेको अवस्था छ। यहाँदेखि यता पनि रुमहरू छ, निकै राम्रो राम्रो। यहाँ बस्ने रुम छ, यता चाहिँ किचन छ। होमस्टे अहिले हामी छौँ यहाँनिर नाम्जे होमस्टेमा। तपाईँहरू पनि यस ठाउँमा आउनु सक्नुहुन्छ। निकै नजिक पनि छ, बाटो आउने बाटो पनि एकदम राम्रो छ। यहाँ स्पिकर पनि छ व्यवस्था, यहाँनिर सबै कुराको व्यवस्था हुँदो रहेछ। यसरी नाम्जे थुम्की सामुदायिक होमस्टे, यहाँनिर तपाईँले सम्पर्क गरेर आउन सक्नुहुन्छ। म यो ब्लगको अन्तिममा फोन नम्बर पनि म तपाईँलाई उपलब्ध गराइदिन्छु, यहाँ मुनि राखिदिन्छु।
हुन्छ, ऊ त्यो भिडियो स्पिकर छ ल।
हुन्छ, हस् ल, thank you. यसो चाहिँ वरिपरिको दृश्य। अहिले हामी रातमा आइपुगेको छौँ, त्यसैले यहाँनिर अब हाम्रो सेकुवा पोल्ने व्यवस्था भइरहेछ। तपाईँहरू पनि चिसो धरानमा तातो छ या गर्मी छ, कुनै पनि ठाउँमा गर्मी छ या जाडै भए पनि यस ठाउँको मौसम चाहिँ एकदम चिसो छ, रमाइलो पनि छ, एकदम बस्नु रमाइलो गर्नु लायकको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा। म भोलि बिहानको उज्यालोमा पनि यसको डिटेल्स देखाउँछु, तर आज रातमा भने हामी यहाँ बस्नेछौँ र यो रातको अवस्थाहरू पनि, रातको कार्यक्रमहरू पनि म यहाँ देखाउनेछु। मेरो छोरीले चाहिँ अब यहाँनिर चाहिँ म गीत बजाउनु लागेको छ, यहाँ केही हामी गीतहरू सुन्नेछौँ। त्यसै कारणले चाहिँ कपिराइट्सको कारणले अब चाहिँ म यो बन्द गर्नेछु। यहाँनिर कुखुरा पोलेर बनाउँदै हुँदो रहेछ।
रगत ननिकाल।
ओके,
यो ओदानमा चाहिँ साह्रै सजिलो हुन्छ यो। यस्तो छ भने
यो ओदान, ल ओदानमा बनाइदिनु नै हुन्छ।
यसलाई वाचिपा तिते बनाएर है। त्यस नेपालीले चाहिँ जस जानेको छ क्या खानु चाहिँ क्या। अब विदेशीले त छालै खाँदैन कुखुराको, यहाँ हामी भुत्लाधरि बनाएर खाइदिन्छौँ।
नजानेको छैन।
हामी धेरै जान्ने हो होइन?
नेपालीहरू खतरा। देश चाहिँ खालि नेता चाहिँ साह्रै धेरै बाठो भएर देश बिग्रियो।
किचन यहाँनिर
के
कपिराइट हान्छ क्या एउटा गीत
यसरी यहाँनिर गीत बज्दैछ।
हाम्रो
यतातिर हाम्रो चिया तयार, यहाँ हाम्रो सेकुवा पाक्दैछ बल्ल बल्ल। कुक चाहिँ हामीले उताबाट लिएर आएको, धरानबाट ल्याएको कुक दुईजना
ल यहाँ ए धरानबाट आएको कुक यहाँ ऊ
दिनुभयो के कहाँबाट रे? धरानबाट।
धरानबाट।
यहाँ अर्को पनि धराने कुक यहाँ।
ए खतरा, आज विशेष हो, साउजी कुकहरू, साउजी साउ साउनीहरूको कुकहरू चाहिँ साउ साउनीहरू यहाँ हुनुहुन्छ।
आयो कफी पार्टी।
मासु पनि टन्न छ यहाँ, टनाटन छ।
दुईटा साउजीहरू छ, हामीलाई त आनन्द छ।
तेरि यहाँ रहेछ नि मासु त, यो डर लाग्दो। यता सेकुवा कर्नरको साउनी हुनुहुन्छ यहाँनिर।
त्यस्तो सेकुवा कर्नर चाहिँ अहिलेसम्म
यहाँ चाहिँ भोकले बसिराख्नु भएको छ दुप्लो भएर।
झन् बल्छ।
यहाँ मलाई अपरेटरले छिटो कि छिटो भन्दैछ रोक्नु भनेर, कपिराइट आउँछ, त्यसैले बजाउनु मिलेन, त्यसैले अब मैले फेरि रोकेँ। अब हामी म्युजिक सुन्न लागिरहेको छौँ। हामी यहाँनिर 3 परिवार आएको छौँ। हाम्रो तर्क मगर हुनुहुन्छ, टोमा मगर, समीर मगर, ममता आले मगर, सरी ममता मगर, अनि उहाँको छोरी, अनि म कमल, जिमी राई, शोभा मेरो श्रीमती, अनि क्यारोलिन। जम्मा हामी 3 परिवार आएको छौँ। यो थुम्की होमस्टेमा अहिले आएको छौँ। कर्णबहादुर मगरको होमस्टे हो यस ठाउँमा चाहिँ। अहिले हामी मासु पोल्दैछौँ, हाम्रो खाना पनि भित्रपट्टि बन्दैछ। तपाईँहरूलाई पनि यो एकदम राम्रो ठाउँ छ, तपाईँहरू यस ठाउँमा आउनु सक्नुहुनेछ र यहाँनिर प्रार्थना गर्नको निम्ति, बस्नको निम्ति यो ठाउँ चाहिँ एकदमै राम्रो ठाउँ छ। तपाईँहरू पारिवारिक भेटघाट परिवारसँग रमाउनुको लागि पनि यस ठाउँमा आउनु सक्नुहुनेछ। म भोलिको उज्यालोमा पनि म यहाँको अवस्थाको बारेमा जानकारी दिन्छु। यो विश्व सम्पदा सूचीमा 12वटा विश्व सम्पदा सूचीहरूमध्ये 8औं स्थानमा रहेको यो थुम्की पर्यटकीय स्थल पनि हो। त्यतिमध्येमा यो एउटा हो। यसमा यहाँनिर यो सबैभन्दा पहिला यो सुरु गर्नुभएको रहेछ। यो ठाउँमा चाहिँ जम्मा 6वटा कोठाहरू छ, 12जना फ्यामिली बस्न सक्छ। त्यसदेखि बाहेक पनि भुइँमा नै व्यवस्था पनि गर्नुहुन्छ, ओछाउनी पनि व्यवस्था गरिदिएको छ। त्यस ठाउँमा पनि तपाईँहरू बसेर बस्नुको लागि व्यवस्था हुन्छ, सबै कुराको व्यवस्था हुन्छ। र केही नपाउने कुराहरू छ भने चाहिँ आफैले नै पहिला सुरु लिएर आउनु सकिन्दछ। यस ठाउँमा ल्याएर अनि बनाउनु उहाँहरूलाई लगाए पनि हुन्छ या आफैले बनाउँदा पनि सकिन्छ। अहिले अनि हामी यही अवस्थामा छौँ। अहिले रात परिसकेको छ, हामी चाहिँ दिउँसोभरि व्यस्त थियौँ र हामी बेलुका आएका छौँ। अनि यहाँनिर हामीले काम गरिरहेको छ, हामीलाई यसरी बनाएर ल्याइदिने हुन्छ उहाँहरूले चाहिँ।
मिठो खानु न।
यहाँनिर हाम्रो वरिष्ठ कुकहरू, यहाँनिर साउनीहरू हुनुहुन्छ। के हुँदैछ यहाँ थाहा छैन, यसरी पकाउनु पर्ने रहेछ। यहाँ मैले सिक्दैछु। तपाईँले पनि यहाँनिर सेको पोल्नु आउँदैन भने यहाँनिर हाम्रो कुकहरू हुनुहुन्छ, साउनीहरू, उहाँले पकाउँदै हुनुहुन्छ। कसरी पकाउने भनेर जान्नुहुनेछ तपाईँले पनि। यो सिकेपछि आफ्नै सेको पसल खोल्नु सक्नुहुनेछ।
ठिक छ, ठिक छ, ट्रेनिङको लागि आउँदा हुन्छ।
यहाँ ट्रेनिङको पनि व्यस्त छ यो सेको पोल्ने।
ट्रेनिङको व्यवस्था छ।
ल यहाँ ट्रेनिङको व्यस्त रहेछ।
फर्किने पनि एउटा कला हो क्या।
मासु माथि चाहिँ नलाउँ होला पानी फेरि।
लु लु समीरजी तपाईँ एक्सपर्ट।
फेरि भर्खर जति टेस्ट सबै
लु समीर सर होइन नि फेरि।
ल यो अब हामीले खानुपर्ने यस्तो राम्रो हुँदैछ।
फेरि यो काम नगर्ने
अहिले पनि हामी नाम्जे सामुदायिक होमस्टेमा छौँ। यहाँनिर असल यहाँनिर पकाउने साउनी चाहिँ यहाँ हुनुहुन्छ। यहाँ पुरा एकदम खतरा हो
सामुदायिक के भन्ने
सामुदायिक होमस्टे
लोकल। यो विश्व सम्पदा सूचीमा पर्न सक्नु पो त।
हो, विश्व सम्पदा सूचीमा पनि छ यो ठाउँ। भोलि हामी उज्यालोमा यसको सम्पूर्ण हामी वरिपरिको वातावरण देखाउनेछौँ। अहिले रात परिसकेको छ, हामी रातमा आएको छौँ। विश्वको यो सम्पदा सूचीमा पनि यो ठाउँ चाहिँ भएको हुनाले चाहिँ यो लोकल यहाँको खानेकुरा भेट्दाखेरि खाउँ खाउँ लाग्यो। मैले पनि एउटा टिपिहालेँ, टिप्नु त नहुने होला तर टिपिदिइहालेँ।
सानो कागती लेमन नानीको टोपी अङ्कल, अङ्कल नानीको टोपी उता भित्तामा।
नानीको टोपी यहाँ पछाडि।
अङ्कल त्यो मेरो जुठो यो खानु।
यो नानीलाई
यो मेरो जुठो त्यो दिनुको नानी।
नानी
मासु त सिँगै सिँगै खाने हो कि पिस पिस बनाएर काट्ने हो?
सलाद।
जसरी खाँदा पनि हुन्छ।
म पनि यहाँ देखा परौँ न त, यहाँ म लाइभमा म पनि देखा परौँ न, लाइभमा
सोमान्टी
त्यतिकै पनि हुन्छ।
यहाँ लाइभमा म पनि छु यहाँनिर, तर मैले भ्लगिङ गर्दैछु। दुई खालको भ्लगिङ सँगै गरिराखेको अवस्था हो यो। अहिले चाहिँ म खाँदैछु।
त्यो रेकर्डेड भिडियो लाइभ गर्नु न खाएको होइन? किन अघि सुँगुर पोलेको मासु खानु हुँदैन।
2 किलो खान्छु भन्छ एउटाले चाहिँ, फेरि एउटाले चाहिँ
त्यसको लाइफमा गएर हेरेको कि त्यसलाई त यति साह्रो
नखाने अरे।
डोरा नखाने
कहाँ कुन त्यही त यहाँ साइडमा राख्ने।
जता पायो त्यतै नफाल्नु। एउटा प्लेटमा राख्नु।
ए अँ, धेरैवटा प्लेट छ त्यो उताले यो कुखुराहरू एउटामा राख्नु।
खोइ त गिलास माग्नु पर्छ।
एउटा यहीँ राखिदिउँ ल, सबैले यहीँ राख, सादा यहीँ राख्नु।
के हड्डी चाहिँ
ल कुखुरा
फेरि यो देखेर थक थक भएर मान्छेहरू फेरि प भन्न थाल्यो।
मान्छे नबाँटिकन
पैसा कलेक्सन यहाँ
ल है साथी, त्यो कपिराइट हान्छ ल त्यो गीत,
तपाईँलाई कस्तो लागिरहेछ हो?
एकदमै रमाइलो,
रमाइलो लाग्छ है?
त्यो कपिराइट
चिसो ठाउँमा आउन पाउँदा खुसी लागिरहेको छ।
हजुर तर सर यो कस्तो लागिरहेछ त यस ठाउँमा आउँदाखेरि? अब तपाईँलाई यो रात पनि छ, चिसो पनि छ वातावरण।
एकदमै मजा। हामी गर्मीमा बस्ने मान्छे, धरानको ठाउँमा धेरै गर्मी भइरहेको थियो, उखुम गर्मी भएको थियो।
हजुर
यो अवस्थामा चाहिँ हामी यो
हरेक कुरा अन the spot भएको राम्रो।
भेडटारदेखि माथि नाम्जे भन्ने ठाउँमा चाहिँ यो जाडो जाडो ठाउँ रहेछ।
बढी प्लानिङ गरेको एक्सपेक्टेसन हाई हुन्छ, भरे रिजल्ट एक्सपेक्टेसन अनुसार आएन भने मान्छे दुखी हुन्छ क्या।
यहाँ यो ठाउँमा आएर चाहिँ हामीले यसरी एउटा चिसो अथवा यस्तो मौसममा चाहिँ हामीले यहाँ बसेर यस्तो खाने पिउने कुराहरू खानु पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेछ, मजा आइरहेछ।
खानु पाउँदा होइन क्या, खानु नै ठुलो कुरा।
अनि यतिको शीतल ठाउँ चाहिँ हाम्रोतिर नि भएदेखि हुन्थ्यो भन्ने लागेको छ।
होइन, त्यहाँ हाम्रोतिर यस्तो हुने त तपाईँ यहाँ कहिले पनि आउनुहुन्न होइन?
कुरा
किन बोल्दै हुन्छ भने उहाँ चाहिँ साउनी हो, यहाँनिर सेकुवा पोलिरहनु भएको छ, दुईजना साउनी सेकुवा पोल्ने व्यवस्था पनि हुँदो रहेछ यसरी।
केटीलाई चप्पल चाहिँ ल्याउ बोकेर हिँड्नु नि नानी जहिले पनि।
हजुर चप्पल पनि छ।
लु त खै त लगाइदिएको पाउनु चप्पल।
कोइला सकेको अवस्था,
ल तपाईँ चाहिँ के गर्दै हुन्छ यहाँ?
अलिक कोइला थप्दैछ
तलको छेउमा तल तल बस्नु, तल तल
ल यहाँ सबै उहाँहरूले मिलाइदिनु हुँदो रहेछ, यति राम्रो होइन। यहाँको एकदम यो होमस्टेमा घरको वातावरण छ, त्यो भएर एक प्रकारको रमाइलो छ।
तल ट्याममै बस्ने हो क्या सब। तल अझ उ त्यसलाई
आज साँझमा हामी तीन परिवार यस ठाउँमा आएका छौँ। हामी यहाँ बस्नेछौँ, रातभरि रमाइलो गर्नेछौँ, त्यसपछि हामी धरान फर्किनेछौँ।
बस्ने
तर हामी आज भने चाहिँ फर्किने छैनौँ, आज रात चाहिँ हामी यहीँनिर बिताउनेछौँ।
कसको भ्लग चाहिँ धेरै हुने हो र?
हामीले कोठा लिइसकेका छौँ, भित्र हाम्रो बस्ने कोठाहरू पनि तयार भइसकेको छ। त्यो कोठाहरू हामीले लिएर हाम्रो सामानहरू पनि भित्र राखिसकेका छौँ।
कि तर्कको भलग त छँदै छैन होला, जिरो नै होला।
आउँदैछन् साथीहरू सबैजना।
यता
यति साह्रो नहेर्नु
यस्तो छ
कमलदासको र
हाम्रो अङ्कललाई बिचरा।
Hard disk only soft disk.
यो त भयो ल दिदी, हाल्नु खानु खोज्ने।
यहाँनिर हामी हार्डिङ्स हाम्रो होइन, हाम्रो सफ्ट मात्रै हुन्छ। म हाम्रो यहाँनिर रुम पनि देखाउँछु।
This is a cross.
हामीलाई रुम यहाँनिर यस्तो छ। यहाँनिर हात धुने पनि यहाँ छँदैछ, वासरुम यहाँनिर छ। अनि हामी बस्ने कोठा चाहिँ यता हो। यहाँनिर यताबाट पनि जान सकिन्छ। यो हाम्रो यहाँ चार्ज मेरो यहाँनिर यो DSLR क्यामेराको चाहिँ यहाँ चार्ज भइरहेछ। बस्ने ठाउँ यस्तो छ, निकै राम्रो छ। यहाँ राम्रो पनि छ, सुरक्षित पनि छ, एकदम सफा पनि छ। अनि तपाईँहरू यस ठाउँमा आएर बस्न सक्नुहुन्छ। मैले फेरि पनि भने यो थुम्कीमा हो, यो थुम्की सामुदायिक होमस्टे हो। यसमा चाहिँ सम्पर्क गर्नुको लागि चाहिँ हाम्रो कर्ण बहादुर मगर हुनुहुँदछ र एकदमै राम्रो हुनुहुन्छ उहाँ पनि। यहाँको परिवार, घर परिवार एकदमै राम्रो हुन्छ, एकदम मिलनसार, एकदम सहयोगीहरू हुनुहुन्छ। तपाईँहरू पनि परिवारको साथमा यहाँ आएर सुरक्षित साथ तपाईँहरू बस्न सक्नुहुनेछ। मैले फेरि पनि तपाईँलाई भने म उहाँको नम्बर, उहाँको होमस्टेको एड्रेस पनि यसको म मुनि चाहिँ म क्याप्सनमा राखिदिनेछु, तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो यसरी हुँदैछ खानेकुराको तयारी, यहाँ
होइन, दिन्छ त्यतिकै पखालेर दिउँ न, त्यसलाई आएर हुन्छ कि
अलिकति अलिकति पखाल्छु, पहिला पखाल्छु।
तयार हुँदैछ खानेकुरा पनि निकै मिठो खानेकुरा तयार हुँदैछ।
पर्दैन पर्दैन, पखाल्नु अहिले हाल्यो नि, त्यतिकै दिनु नि। ल
ल है,
ल छोटो प्रार्थना गर्नु न।
आज
ऊ त भ्याइसक्यो।
छैन हौ यहाँ खाली।
छैन यहाँनिर।
खै हट्नु न। डोरा ए यहाँ छ, ए लु प्रार्थना गर्नु प्रार्थना।
गर्दिनँ, आउनु अहिले
जिन्दगीमा कहिले खाँदैन क्या हो।
ल प्रार्थना चाहिँ
अङ्कल पानी ल्याउनुहोस् न।
फेरि यहाँ सेलाउन्जेल होइन प्रार्थना।
यता
नहाँस उठाउनु न हौ।
छिटो छिटो अनि हाँस्नु आएको होइन।
साउने, यहाँ साउनीहरू सबै छुच्ची छुच्ची मात्रै हुनुहुन्छ कि के हो यो त?
सेलिन्छ हौ त्यो,
बा यहाँ त खतरा हो नि।
मगरहरू सोझो हुन्छ यो एडभान्स मगरहरू परेछ कि टु मच छ है।
ननिकाल्दा हुन्थ्यो नि।
तपाईँको छोरी कसरी हुन्छ? त्यो केटी राई हो अरे मलाई।
कसलाई म?
अँ
नेबुला
मैले के भने
मैले होइन, मैले चाहिँ अस्ति छोरी ज्वाइँको कुरा गर्दाखेरि होइन हुँदै हुनै सक्दैन, समीर मगर होइन भन्दै थियो क्या।
समीलाई त मगर कहाँ भन्छ, कार्की भन्छ।
लु प्रार्थना भयो कि भएन? छिटो
कार्कीको ज्वाइँ अरे, कार्कीको छोरा।
अब हामी प्रार्थना गर्नु लागेको छौँ। प्रार्थना गरेर त्यसपछि हामी सुरु गर्नेछौँ खानेकुरा।
हामी प्रार्थना गर्नेछौँ। खानुभन्दा अगाडि हामी एकचोटि प्रार्थना गरेर हामी खाना सुरु गर्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ है त। महान अनि जीवित प्रभुजी, तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरले यो एउटा शीतल ठाउँमा हामीलाई धन्यवाद दिएर यो खाने पिउने कुराहरू हरेक कुराहरू हामीले जुटाइदिनु भयो। यो खाने पिउने कुराहरू तपाईँ परमेश्वरले जुटाइदिनु भयो र अवसर मौका पनि दिनुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछौँ र प्रभुजी अब यो तयार भएको चिजहरू हामी खान लागेका छौँ। तपाईँ परमेश्वरले हामीलाई सबै कुरामा आशीर्वाद दिनुभएको होस्। खाइपिई आएको बल तागत तपाईँ परमेश्वरको महिमा गर्न सकौँ। धन्यवाद प्रभुजी, यो बनाउने तिराउने खर्चिएको मेहनतमा सबै कुरामा आशीर्वाद दिनुभएको होस्। प्रार्थना चढाउँछौँ येशू प्रभुको नाउँमा।
आमेन।
एउटा फोटो खिच्दै, नतान्नु है, नतान्नु है एकछिन।
भाइको कुखुरा त यस्तो भइसकेको छ।
अर्जुनको इम्लाकी चाहिँ म कि होला र का मामा मानने नि
सुन्नु, यो होमस्टे चाहिँ तपाईँ नै हो नि होइन मेन सञ्चालक?
हजुर
यो हाम्रो कि विश्व सम्पदा सूचीमा परेको हो?
हजुर,
कतिौँ नम्बरमा छ त्यो थाहा भयो कि?
यो 12 मध्येमा 8औँमा हो नाम्जे गाउँ।
8औँ है।
हजुर,
हजुर, नाम्जे गाउँ विश्व सम्पदा सूचीको 8औँमा पर्छ। हजुरको यो होमस्टेको नाम चाहिँ हजुर पुरा?
मेरो चाहिँ यहाँको नाम्जे थुम्की सामुदायिक होमस्टे हो होइन।
हजुर, हजुरको नाम?
मेरो चाहिँ कर्ण बहादुर मगर।
कर्ण बहादुर मगर। हजुरले फोन नम्बर पनि भन्नुभयो हुन्छ नि?
हजुर, 9811354029 हो मेरो फोन नम्बर
बडाले
हुन्छ।
चाहिँ।
तपाईँहरू नाम्चेमा होमस्टेमा आउन चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ।
हजुर।
तपाईँले आफैले चाहेको खण्डमा आफैले पनि पकाउन सक्नुहुन्छ या उहाँहरूलाई पकाउन लाए पनि हुन्छ। सबै कुराको फेसिलिटी छ, एकदमै राम्रो वातावरण पनि एकदमै राम्रो छ। यो ठाउँ नजिक पनि छ अनि अहिले चिसो छ, गर्मीमा यो चिसो ठाउँ पनि छ, बस्नको लागि सुरक्षित पनि छ अनि वरिपरिको दृश्य पनि एकदम राम्रो छ। विश्व सम्पदा सूचीमा परेको र 12 मध्येमा 8औँ नम्बरमा चाहिँ यो नाम्चे क्षेत्र पर्दछ। तपाईँहरू यस ठाउँमा आउन सक्नुहुन्छ। उहाँसँग मैले यहाँ कुरा गरेँ। बस्ने ठाउँहरू पनि मैले तपाईँहरूलाई देखाइदिएको छु। यहाँभित्र बस्ने कोठाहरू पनि एकदमै राम्रो छ। तपाईँहरू यहाँ सुरक्षित भएर परिवारको साथ पनि आउन सक्नुहुनेछ। तपाईँले सम्पर्कको लागि चाहिँ अघि उहाँले नम्बर भनिसक्नु भएको छ, कर्ण बहादुर मगर, उहाँले आफ्नो नम्बर दिनुभएको छ। त्यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू आउन सक्नुहुन्छ। तर आउनुभन्दा एक दिन अगाडि या 2 दिन अगाडि तपाईँले सम्पर्क गर्नु चाहिँ राम्रो हुन्छ। हजुरले यहाँ खोल्नु भएको कति भयो हजुर यो?
ए, सबसे अगाडि मैले नै हो होमस्टे।
ए, तपाईँले सुरु गर्नुभएको?
हजुर,
ए, कति वर्ष भयो हजुर?
म आफै 3 वर्ष जति अध्यक्ष बसेर म आफैले सञ्चालन गरेको।
हजुर हजुर,
अनि पछि चाहिँ लगभग 5 वर्ष जति काम गरेर त्यहाँदेखि चाहिँ अर्को एकजनालाई अध्यक्ष बनाएर उहाँलाई जिम्मा दिएको, म सदस्यमा छु।
यो मैले चाहिँ नि पहिला एकचोटि आएको फेरि लोकलहरू यसरी रेडी रहेछ।
सदस्य हुनुहुन्छ। हजुर, हजुरले अहिले यहाँ यो ठाउँमा कतिवटा होमस्टेहरू सुरु भइसकेको छ?
हजुर।
हजुरले त सुरुमा खोल्नु भएको रहेछ।
पहिलाको हाम्रो यो नाम्जे थुम्कीको जम्मा 15-16 घर थियो।
हजुर
अहिले यो थुम्कीको मात्रै 7 घर, अनि उता नाम्जेको 10 घर गर्दाखेरि 16-17 घर थियो।
हजुर हजुर, 16 सतै।
हजुर।
हजुरको यो क्षमता कति हो हजुर? यो जस्तै एकदम राम्रो रहेछ कोठा पनि, अनि जम्मा कति क्षमता भएको चाहिँ छ यहाँनिर हजुर?
मेरो त खासै अब खटियाहरू 6वटा छ।
हजुर
अब दुई दुईजना बस्नुभयो भने अब त्यही 12 जनासम्म मात्रै हो।
हजुर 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 हजुर
अब कुनै कुनै चाहिँ अब खटियामा सुत्नु अब नआँटेपछि भुइँमै पनि सुत्नुहुन्छ, यसो ओछ्यान लगाएर त्यस्तो खालको छ।
हजुर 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 हजुर, हुन्छ, त्यो त रमाइलो पनि हुन्छ हजुर।
हजुर
त्यो पनि यहाँ व्यवस्था हुन्छ, त्यसरी सुत्छु भन्दा पनि हुन्छ।
हजुर, पाइन्छ।
हजुर हजुर।
हो त लाखौँ
खाना चाहिँ यो सबै जतिजना आयो त्यतिजनाकै लागि नै हुन्छ कि अर्डर दियो भने हुन्छ नि?
हजुर, हुन्छ।
साथीहरू कुनै बेला साथीहरू हामी
यहाँनिर जस्तै भनौँ जे खानेकुराहरू सबै उपलब्ध यहीँनिर हुन्छ कि ल्याएर आउनुपर्छ कि अथवा के हुन्छ त्यस्तो चाहिँ?
अब त्यो चाहिँ अब सिस्टम अनुसार हुन्छ। अब यहीँ पाउने हो भने चाहिँ अब मासुहरू अब कहिले यतै पनि पाउँछ, यसो सम्पर्क गर्दाखेरि अब त्यो पाइएन भने चाहिँ बजारदेखि नै ल्याउनु पर्छ।
हजुर हजुर हजुर, ल्याउनु पर्ने हुन्छ है।
हजुर
ए, त्यो लिएर आउनु पर्यो।
हजुर।
हजुर
अब भर्सक अब बजारको भन्दा यहीँकै खाने भनेर कुरो चाहिँ छ होइन, तर अब
हजुर, सबैले खोज्दाखेरि पनि यहीँको लोकलै खाने भनेरै सोचेर आएको हुन्छ खासमा चाहिँ।
हजुर, तर अब स्थानीय अब सबै सकेको हुन्छ, त्यसले गर्दाखेरि अनि अलिकति समस्या चाहिँ हुन्छ।
हजुर, त्यही भएर। हजुर, त्यही भएर। हजुर हजुर, त्यही भएर बाहिरबाटै ल्याउनु पर्ने हुन्छ।
हजुर।
नै लाग्दैन।
उता गएर गर्नु त
यहाँनिर के हजुर यो सधैँ प्याकै हुने हो कि कोही कोही बेलामा चाहिँ यो हुने हो सधैँ?
यहाँ चाहिँ अब प्रायःजसो अब
नानी पर्छ क्या नाम के चाहिँ राखेँ मैले भन।
हप्तामा त्यही 4-5 दिनसम्म चाहिँ प्याकै हुन्छ।
4-5 दिन प्याक हुन्छ है।
हजुर।
हजुर, प्रायः जस्तो चाहिँ कताकोहरू आउनुहुन्छ, धरान या इटरी, विराटनगर अथवा अरू ठाउँबाट?
त्यही इटरी, विराटनगर, अनि उता पूर्वतिर झापातिर होइन, अब उता बिर्तामोडतिरदेखि धेरैजना आउनुहुन्छ।
हजुर पूर्वतिर पनि आउनुहुन्छ? हजुर हजुर
अनि पश्चिम काठमाडौँदेखि पनि आउनुहुन्छ बेला बेलामा।
हजुर हजुर, एकदम राम्रो छ त्यसो है।
हजुर।
कुन मौसममा चाहिँ आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ? अब हामी त नजिकै भएर यतिखेर आयौँ, प्रायः जस्तो अब यहाँ आउनु चाहनेहरूलाई चाहिँ भन्दाखेरि चाहिँ
अब यो गर्मीको टाइममा चाहिँ अब तल गर्मी हुन्छ, यहाँ चिसो यसो ठन्डामा पनि बस्नु चाहिँ अब लायक चाहिँ यतिखेरै हो।
हजुर यतिखेरै नै।
हजुर, अब सुरु भयो भनौँ न गर्मीको।
हजुर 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 हजुर,
अब पुस माघतिर चाहिँ जाडोले अलिकति नानीहरू चाहिँ गाह्रो हुन्छ, पानी चलाउनु पनि गाह्रो हुन्छ।
अलिक गाह्रो गाह्रै हुन्छ।
र पनि पुस माघ भन्नुहुन्न, साथीहरूले आउनुहुन्छ।
हजुर हजुर, यहाँनिर यो पानीको चाहिँ कस्तो छ अवस्था? ठिकै छ कि अथवा समस्या हो कि यो ठाउँमा?
पानीको चाहिँ यस्तो छ अब
किनभने हामी त धरानमा चाहिँ पानीकै समस्या हुन्छ क्या।
हजुर, यहाँ पनि त्यस्तै त्यस्तै छ।
हजुर हजुर हजुर
हाम्रो पनि यहाँको पम्पी नै हो, माथि डाँडामा जम्मा गरेर खानुपर्ने स्थिति हुन्छ।
हजुर हजुर, ए हजुर हजुर,
अब कुनै दिन अब लाइन नआएको बेलामा चाहिँ अलिकति गाह्रो हुन्छ।
सेम धरानकै जस्तो रहेछ, बत्ती आएन भने चाहिँ पानी समस्या हुने
हजुर, त्यही हो। अनि यसो ड्रमहरू भेला गऱ्यो भने चाहिँ यसो ड्रममा जम्मा भइरहन्छ। अनि यसो पाहुनाहरू आउँदाखेरि पनि चलाउनुलाई त्यति खासै समस्या चाहिँ त्यति हुँदैन।
समस्या हुँदैन।
कुनै कुनै ठाउँमा चाहिँ अब त्यो पानी पनि नआउन सक्छ, त्यतिखेर चाहिँ कुनै ठाउँमा चाहिँ समस्या पनि हुन्छ।
जे हुन्छ। हजुर, पानीको समस्या हुन्छ है।
हजुर।
यहाँनिर यो होमस्टे अथवा यो थुम्की क्षेत्रमा सबैभन्दा प्रख्यात कुरा चाहिँ के छ यस्तो आउँदाखेरि हेर्नु ओर्ने अथवा त्यस्तो केही छ कि?
हजुर, के संरचनाहरू।
संरचना? हजुर,
हजुर, अब यहाँको भनेको अब आत्माघर भन्छ माथि होइन।
आत्मघर। हजुर हजुर, त्यहाँ माथि। हजुर, आत्मघर।
आत्माघर चाहिँ अब यसो पुर्खालाई सम्झिने ठाउँ भनौँ न, त्यो एउटा।
हजुर हजुर हजुर,
अनि यहाँको अब झरना, साँगुरीगढीको झरना एउटा।
झरना। हजुर, झरना यहाँनिर कहाँ छ झरना?
झरना यहाँ तल छ, भेटादेखि लगभग 8 किलोमिटर तल।
ए हाम्रो त्यो यो के अरे नमस्ते झरना।
हजुर हजुर।
हजुर हजुर हजुर
अनि पाथिभरा मन्दिर भेटादेखि अलिकति परतिर।
हजुर हजुर, अलिक पर। हजुर
अनि भेटाकै अब यसो स्काई वकहरू पनि बन्दैछ।
हजुर, बन्दै गरेको।
अब तिनीहरू अब नै हो यहाँ अब मेन हेर्नुपर्ने चाहिँ।
हजुर,
अनि यहाँदेखि उता चाहिँ अलिकति टाढा पर्छ, लगभग 18 किलोमिटर जति होला, राजारानी टावर।
राजारानी। हजुर हजुर,
अनि डाँडा बजारको बर्को रुख होइन, पनि त्यो पनि हेर्न सकिन्छ।
त्यो त हजुर हजुर, वर्ल्डमै गनिने। हजुर हजुर, हो, त्यो त निकै फेमस पनि छ। हजुर हजुर हजुर
अनि धजेको अब एउटा पार्क छ धजेमा।
हजुर, दजे डाँडा।
हजुर, त्यो पनि हेर्न सकिन्छ।
हजुर, हो, त्यो पनि निकै निकै चर्चित छ त्यो।
हजुर।
हजुर
अनि धजेको टावर अनि ओख्रेको टावर, त्यसरी नै।
हजुर हजुर
अनि उता 6 नम्बर बुधबारेसम्म चाहिँ यसो भिजिट गर्न सकिन्छ।
हजुर हजुर हजुर, हुन्छ।
हजुर।
अहिले तपाईँले मैले उहाँले भन्नुभयो कर्णबहादुर मगर जो यहाँनिर सुरुदेखि नै होमस्टे सञ्चालन गरेर अध्यक्षको रूपमा नै बस्नुभएको रहेछ। अहिले उहाँ अरूलाई जिम्मे दिएर, उहाँ चाहिँ जिम्मेवारी दिएर उहाँ चाहिँ अहिले सदस्य हुनुहुँदो रहेछ। मैले उहाँसँग नै कुराकानी गरेँ यहाँको बारेमा, तपाईँहरू यहाँ आउनुभयो भने कसरी बस्नुपर्छ, कहाँ बस्नुपर्छ र यहाँ आउनु भएपछि कुन कुन ठाउँमा डुल्नु पाइन्छ भनेर पनि उहाँले भनिसक्नु भएको छ। तपाईँहरू परिवारको साथ या एक्लै या तपाईँहरूको बाहिरबाट कोही पाहुनाहरू आउनुभएको छ भने तपाईँहरू यस ठाउँमा आएर मजाले आराम गर्न सक्नुहुनेछ र प्राकृतिक दृश्यहरू, यहाँ भएको सुन्दरता, प्राकृतिक सुन्दरताहरूमा तपाईँहरू रमाउन सक्नुहुनेछ। अघि यहाँनिर हाम्रो कर्णबहादुर मगरज्यूले भनिसक्नु भएको छ, उहाँ ओनर हुन्छ यो होमस्टेको। उहाँले भन्नुहुन्छ नाम्जे थुम्की सामुदायिक होमस्टे हो यो र विश्व गन्तव्य सूचीमा सूचीकृत 12 स्थानहरूमध्ये यो नाम्जे पनि एक हो। यहाँ 12मा अस्ट्रेलियाको अर्ट आइसल्यान्ड, फ्रान्सको सेन्ट टुसिहिरी मध्ये, अनि त्यसपछि यहाँ हाम्रो नेपालको चाहिँ 8औं नम्बरमा छ नेपालको नाम्जे गाउँ। मैले पुरै पढिनँ। अनि यसमा घुम्नुपर्ने ठाउँहरू पनि यहाँनिर छ, मैले यहाँनिर देखाइदिएको छु। तपाईँहरू यस ठाउँमा आउनुभएपछि कहाँ जाने भनेर तपाईँहरूले यस ठाउँमा हेर्नुभयो भने चाहिँ जाने ठाउँहरूलाई पनि तपाईँहरूलाई स्पष्ट हुन्छ। यहाँ मैले राखिदिएको छु। अनि यहाँनिर नियमहरू पनि छ, यो केही नियमहरू महत्त्वपूर्ण छ, तपाईँ हामीले यस ठाउँमा आएर पालन गर्नुपर्ने हुँदछ। यहाँ मैले यो नियमहरू पनि राखिदिएको छु। सानो देख्ला तर तपाईँले एनलार्ज गरेर हेर्न सक्नुहुनेछ। रेटहरू पनि यसरी लेखिएको छ। यो रेटहरूको बारेमा पनि तपाईँले पढ्न सक्नुहुनेछ। यो अनुसार तपाईँले खर्चको व्यवस्था गरेर यस ठाउँमा यहाँ लेखिएको छ। अरू पनि मैले देखाएँ, code of conduct for the visitors भनेर लेखिएको छ। यो तपाईँले राम्ररी पढ्नुपर्ने हुन्छ। जुन कुरा लेखिएको छ यसलाई यहाँ बस्दाखेरि यहाँ आउनेहरूले पालन गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ हाम्रो सभ्यताको परिचय पनि हो। हाम्रो खाजा चाहिँ तयार भइसकेको छ। केही समयमा अब यहाँनिर अब खाजा खाने तयारी गरिराख्नु भएको छ। हाम्रो यता छ पेय पदार्थ पनि यता तयार भएको छ। अब हामी केही समय हामी खानेछौँ।
लु अब सेरिन्छौँ सोध्दै।
ल अब हामी सुरु गर्नेछौँ है त।
समीर सर त्यसलाई बोलाउनु।
Let's take chess.
एउटा छेमा
Samir sir
यहाँ घरमा पनि दिउँ न, यो घरमा
एउटा प्लेट यहीँ छ त, एउटा भात छ।
यहाँ बच्चालाई अङ्कल खाटमा बसिरहनु भएको छ।
त्यही त यहाँ बस्नुलाई म त यहाँ
म नि खानु
ल राम्रो तरिकाले यहाँ बसिसक्नु भएको छ।
हजुर, हामी त डोरा यहाँ आउनुहोस्।
एउटा भिडियो हानिदिनु त भाइरल हुन्छ होला हौ। ए फोटो क्या मेरोबाट क्या यो खाएको मात्रै लाउँछु।
म घडी उपहार दिएको बेलामा फोटो खिचेको, त्यसैले घडी देखाइरहेको अवस्था हो।
औँठी चाहिँ देखाएको नभए बस्दा।
राम्रो लाग्छ है।
दामी।
ल यता फर्किने,
दामी आएको छ त। ल अब यता।
ल
दिनु पर्यो है।
ल लु
कता गयो दुईजना चाहिँ? दुईजना त
छिटो न। आमामा के साह्रो हेर्नुभएको फेरि,
उता उता हेर्नु।
अलिकति हाँस्नु के रिसाएको जस्तो गर्नु। अब हामी बेलुका खाना तयार भइसकेको छ। हामीले आफै नै ढिलो खाने भन्यौँ, मिठो खाना तयार पारिदिनु रहेछ। हामी अब केही क्षणमा खाना खानेछौँ। यहाँनिर तयार भएर रेडी छ। हामी हात धोएर आएको। यहाँ चाहिँ हामी हातैले खाने हो, किनभने यहाँनिर रमाइलो भनेको हातले हो।
यहाँ बस्नु न।
हाम्रो नेपालीपन, नेपाली स्टाइल। मेरो ठाउँ पनि तयार छ।
त्यो स्पेयर
आफूले अर्डर गरे अनुसारको खाना उहाँहरूले तयार पारिदिनुहुन्छ, त्यो अनुसार खाने। हामीले अघि टनाटन खाइसकेको छौँ खाजा नै, अब भने खाना खान लागेको अवस्था।
यहाँ तिनजना चारजना अटिन्छ नि त।
म यहाँ दिदी मलाई यहाँ भन्नु
ए लु यहाँ तपाईँ बस्नुहोस्।
पुग्छ पुग्छ।
एउटा
अनि एउटा चाहिँ यहाँ क्यारल छोटो स्टार।
धरानबाट हामी तल्लो बाटोबाट आएको, थुम्की आइपुगेको छौँ। यहाँभन्दा माथि चाहिँ नाम्जे जान्छ, नाम्जे केही क्षणमा नै पुगिहाल्छ, नजिकै छ। तर हामी पनि यहाँबाट तल झरेको छौँ। थुम्की सामुदायिक होमस्टेमा छौँ। यहाँबाट तल जान्छ यसरी। तल देखेको ठाउँमा, तल देखेको सानो घरहरूमा चाहिँ होमस्टे, त्यहाँ हामी बसेको छौँ। म त्यसतर्फ जाँदैछु। बिहानै म उठेर देखाउन लागिरहेछु। यसरी छ, निकै रमाइलो छ। वरिपरि यसरी खेतीबालीहरू लगाएको छ। निकै रमाइलो वातावरण छ। यस्तो भएर म जाँदैछु। यसरी जानुपर्छ हामी बसेको ठाउँमा। यसरी जानुपर्छ हामी बसेको ठाउँमा। म यताबाट आएको, यहाँ माथिबाट पुरै लामै बाटो छ। यसरी आउने जानु पनि पर्ने, धेरै लामो नै अगाडि छ। भन्नाले त्यस्तो टाढो पनि होइन। यहाँ यो तल्लोपट्टि देखेको सेतो सेतो घर, त्यस ठाउँमा नै हामी बसेको। देखियो नि अलिकति घुमेको ठाउँ छ। म यहाँ माथिबाट आएँ, यस्तो माथिबाट म आएको। यता जाने हो। गुलाबको फुल बाटोमा छ कत्रो ठुलो। म यसलाई क्लोजअप गर्दैछु। जाँदैछु फेरि अगाडि। अगाडि यहाँ थुम्की यता भनेर देखेर हामी यो घरमा बसेको छौँ। निकै राम्रो ठाउँ छ। वरिपरिको दृश्य म देखाउन लागिरहेको छु। माथि छतमा बसेको छु अहिले। सोलर प्यानलहरू जडान गरेको रहेछ यहाँनिर। यो विश्व सम्पदा सूचीमा 12वटा छ विश्व सम्पदा सूची, त्यसमध्येमा 8औं नम्बरमा चाहिँ यो ठाउँ पर्दछ। गइरहेछ, अझै अगाडि छ। यहाँबाट झरे योबाट यस्तो जाने बाटो छ, जाँदैछु म। यहाँबाट तल झर्नुपर्ने रहेछ यस्तो। अघि यहाँ थुम्की लेखेको ठाउँ थियो, माथिबाट देखेको। यहाँ आइसकेको छु। हामी त्यहीँ छेउमा बसेको छौँ। यही यो घरमा हामी बसेको। यस्तो छ यहाँको बस्तीहरू।
हामी बसेको ठाउँ यही हो। म यहाँभित्र छिर्छु, गेट खोलेर चुर पनि मैले यहाँ लगाएँ। यहाँ फुल रहेछ, नजिकबाट मैले लिएँ। निकै राम्रो फुलेको फुलहरू छ, उतापट्टि पनि छ, यो पनि देखाइरहेछ। थुम्की यहाँ आइपुगेँ, लिएर छ नाम्जे थुम्की सामुदायिक होमस्टे भनेर। यहाँ वरिपरिको दृश्य देखाउन लागिरहेछ। बाथरुमको पानी चाहिँ यसरी यहाँनिर निकालेको छ नि। यहाँनिर यो पानी चाहिँ यहाँ सब्जीहरूमा हाल्नु हुँदो रहेछ। यसरी छ, खसीहरू पालेको छ यहाँनिर। यसरी यो होमस्टे गाउँले स्टाइलमा छ, निकै राम्रो छ। म यताबाट यस्तो जाँदैछु, खासमा के के रहेछ म देखाउनेछु। यति राम्रो फुल फुलेको छ, यो पनि मैले नजिकबाट राखेँ। सबै गुलाबको फुल रहेछ। यहाँ तलसम्म कस्तो छ म देखाउँदै जानेछु। यस्तो छ, बालीहरू छ, सागसब्जीहरू निकै रोपेको रहेछ यो ठाउँमा। यस्तो छ माथि हामी बसेको घर, यो सानो घरमा हामी बसेको छौँ। थुम्की भन्ने ठाउँमा हामी बसेको छौँ। चाहिँ त्यतिकै बिहान यता डुल्दैछु के छ भनेर। यहाँनिर बङ्गुर पालनहरू पनि रहेछ। वरिपरिको दृश्य यस्तो छ, तलसम्म पुगेर आउनु पऱ्यो के के छ भनेर। सब्जीहरू निकै राम्रो छ, अर्ग्यानिक सब्जीहरू छ यहाँनिर। थुम्की होमस्टेमा भएको यो सब्जीहरू बारीहरू मैले देखाइरहेको छु, थाहा भएन। म चाहिँ यहाँ माथिबाट बिस्तारै आएको। होमस्टे यहाँ माथि छ। यो एउटा गाउँले जीवन यहाँनिर अनुभव गर्न पाइन्छ। शान्त वातावरण छ। म पनि अलिकति तलसम्म जान्छु, यो बाटो कहाँसम्म पुग्छ त्यसपछि फर्किने गाडीहरू चलेको जस्तो देखिन्छ, तर कहाँ पुग्छ थाहा भएन।
गाडीहरू
म यहाँदेखि चाहिँ जाँदिनँ, निकै ऊ पारिपट्टि रहेछ। को एकजना त हुनुहुन्छ, म उहाँलाई सोध्छु बरु त्यहाँसम्म पुगेर कहाँ पुग्छ यो बाटो भनेर। कोसिस गर्छु सोध्ने, उहाँ पनि अगाडि जाँदै हुन्छ, सोध्ने कि नसोध्ने।
यहाँ माथि मेन रोड
छ, म त्यहाँसम्म चाहिँ होइन, यहाँ अगाडि देखिँदैछ। यहाँबाट चाहिँ गाडी नै अहिले हामी बसेको होमस्टेसम्म जाँदा चाहिँ यो बाटो हामी चाहिँ त्यहाँनिर पथमार्ग जस्तो बनाएको थियो, त्योबाट आयौँ स्टेपबाट। यहाँबाट चाहिँ जाने बाटो नै रहेछ। तपाईँहरू गाडी लिएर आउनुभयो भने चाहिँ यो बाटो आउनुभयो हुन्छ, नजिकै छ, त्यस्तो टाढो पनि छैन। ल, उहाँले मेन रोड मलाई देखाइदिनु भयो, म यहाँ फर्केँ किनभने मैले जानकारी दिनुको लागि खिचिरहेको छु। यो बाटोबाट चाहिँ हामीले चाहिँ माथि मेन रोडमै गाडी राख्यौँ अनि हामी माथिको बाटो आयौँ, तर यो तल्लो बाटो भनेको चाहिँ यो बाटो रहेछ। यो बाटोबाट चाहिँ यहाँनिर होमस्टेमा आउन सकिन्छ गाडी लिएर, बाइक लिएर। हाम्रो चाहिँ गाडी र बाइक नै माथि छोडेको छौँ हामीले, किनभने हामी माथि रातमा आएको छौँ, हामीले त्यो यो बाटो देखेनौँ। यस्तो छ, निकै रमाइलो ठाउँ छ आउनुको लागि। गुराँस पनि रहेछ, फुलेर पनि ओइलाइसकेको अवस्था छ यहाँनिर। अरू बेला हामी चाहिँ निकै लाली गुराँस फुलेको पनि देख्न पाइने रहेछ यो ठाउँमा। यो भिरमा कोही पनि जाँदैन रहेछ टिप्नको लागि पनि, फुलेको रहेछ। वैशाख 1 गते आयो भने यहाँ पनि भेट्न सकिन्छ लाली गुराँसलाई। यस्तो ठाउँ छ। म माथिबाट आएको, यहाँ दुई बाटो छुट्टिन्छ, म माथिल्लो बाटोबाट चाहिँ आएको छु। यस्तो माथि रहेछ,
छुट्यो। ओहो,
सिधै अगाडि जानुपर्छ दाहिनेपट्टिबाट। देब्रेपट्टिको बाटो चाहिँ छुट्टिने बाटो त्योबाट होइन, गाडी जाने बाटो रहेछ। कुदाउनु सहजै छ, त्यस्तो गाह्रो छैन। यो बाटोबाट जान सकिन्छ, यो अगाडिको यो बाटो, यो बाटोबाट चाहिँ हामी जान सक्छौँ।
यो चाहिँ कहाँ पुग्छ होइन?
कर्णबहादुर मगर उहाँको घर रहेछ, होमस्टे चाहिँ यताबाट चाहिँ हामी बसेको होमस्टे चाहिँ यताबाट जान्छ, सायद अरू पनि यताबाट हुनुहुन्छ होला, मैले यता चाहिँ सोधिनँ। हामी यहाँ माथि छौँ। यो चाहिँ गाडी जाने बाटो हो, सजिलै छ यो। हामी यो होमस्टेमा आएको मेन हाइवे बन्दैछ, त्योभन्दा धेरै सजिलो छ यो बाटो। म
म होमस्टेतर्फ फर्किँदैछु। यो गाडी जाने बाटो रहेछ। तल्लोपट्टिबाट आउँदाखेरि चाहिँ होमस्टेमा गाडी लगेर पुग्न सकिन्छ। हामी भने माथिल्लो बाटो आएको हुनाले गाडी मेन रोडमा उहाँहरूले व्यवस्थित गर्नुभएको पार्किङ गर्ने ठाउँ एउटा सटर रहेछ, त्यहाँभित्र हालेका छौँ। यो होमस्टेको नजिकमा हो। म यहाँबाट अगाडि जाँदैछु। हामी बसेको ठाउँतर्फ सब्जीहरू रोपेको देखिन्छ यहाँनिर, यति राम्ररी सप्रेको पनि छ। यो अर्ग्यानिक हो। म यता अगाडि जाँदैछु। यतापट्टि पनि सब्जीहरू रोपेको छ, तर अहिले चाहिँ केही छैन जस्तो छ।
पाया गर्नुहोस् न भाइ, यता पाया गर्नु, यता पाया गर्नु।
अब हामी जान लागेका छौँ यो होमस्टेबाट। उहाँहरूले बिदाई दिनुको लागि खदा तयार पारेर राख्नुभएको छ। यहाँ घर मुलीहरू जो हुनुहुन्छ, होमस्टे सञ्चालकहरू हुनुहुन्छ, उहाँको परिवारले हामीलाई बिदाई दिनुको लागि तयारी गरिराख्नु भएको अवस्था हो यो।
त यता अनि यहाँ गर्दै गर्नुभन्दा पनि उहाँहरूले
हामी राति आएको थियौँ, त्यसैले उहाँले हामीलाई स्वागत गर्नु चाहिँ पाउनु भएन।
खदा लायो।
हामी अचानक गयौँ आयौँ, त्यसरी राति आइपुग्यौँ।
जना भलो भएको अब यहाँ कसको जाने हो।
तर पनि उहाँले हामीलाई लिनलाई माथि मेन रोडमा आइपुग्नु भएको थियो।
अनि त्यो मान्छे होइन कति छिटो कुरा बुझ्छ भन्दा
अब भने हामी फर्किँदैछौँ। फर्किने बेलामा चाहिँ उहाँले हामीलाई बिदाईको खदा लगाइदिनु लाग्नुभएको छ।
ल सबैजना आइदिनु भयो धरानबाट, खुसी लाग्यो।
नमस्कार,
अब यस्तै छ होमस्टे चाहिँ होइन। अब यसो जाने बेलामा अब हिजो बिदा welcome गर्नु भ्याइएन, यसो जाने बेलामा बिदा चाहिँ यसो। हजुर बस
एकदम खुसी लाग्यो हामीलाई पनि, तपाईँहरूले हामीलाई धेरै राम्रो स्वागत गर्नुभयो।
बेला बेलामा यसो सम्झिनु
एकदम
धन्यवाद धेरै धेरै।
होला।
एकदम ठिक छ, ठिक छ।
ल यता नि सबै
हस्
बिदा दिँदै हुन्छ अहिले।
एउटै हुन्छ दाजु,
हुन्छ, यसो राख्दा हुन्छ, कहिले काहीँ काम दिन्छ।
यस्तो पारेर। Thank you.
ल सर हजुर, ल हस्, यस्तै छ होमस्टे।
हवस्, धन्यवाद। हवस्, हुन्छ हुन्छ, एकदम राम्रो हो।
ल ल ल ऊ दिदीसँग लु ऊ
लु तिमी पनि यहाँ लाइनमा बस न त नि। लाइन यहाँ दिदीलाई लु।
हो गुड।
ल धन्यवाद।
नमस्ते गर न।
ल
सानो मगर मान्छे
यहाँ दिन्छ दिन्छ नानीलाई, हुन्छ।
होइन, हुन्छ हुन्छ, केही हुँदैन। यहाँ छ नि,
यहाँ छ नि, छ
लगाइदिनेछ अरे त्यो लगाउनु।
उता उता
उता अङ्कललाई अब
यता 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 यता।
उता उता
बहिनीलाई लगाइदिनु खोज्दैछ उसले चाहिँ।
ल thank you. ल नमस्ते गर, नमस्ते खै।
नमस्ते अब बहिनीलाई
ल ल बहिनीलाई ल त्यहाँ।
बहिनीलाई, नमस्ते गर्नुहोस् डोरा, नमस्ते नमस्ते, thank you, नमस्ते डोरा, नमस्ते।
उहाँहरूले बिदा दिइसक्नुभएको छ हामीलाई खदा लगाएर। अब हामी केही क्षण एउटा उहाँलाई सम्झनाको लागि एउटा फोटो खिच्नेछौँ। यो होमस्टे नाम्जे थुम्की सामुदायिक होमस्टे, यहाँनिर कर्णबहादुर मगर हुनुहुँदो रहेछ। तपाईँहरू पनि यस ठाउँमा आउन सक्नुहुन्छ। मैले यहाँको लोकेसनको बारेमा चाहिँ जानकारी दिएको छु। टेलिफोन नम्बर पनि म यसको मुनि राखिदिनेछु। त्यो टेलिफोन नम्बरमा तपाईँले सम्पर्क गरेर जुनै बेला पनि यहाँ आउन सक्नुहुनेछ। मैले उहाँसँग केही छोटो अन्तर्वार्ता पनि दिएको छु, त्यो पनि म यहाँ राख्नेछु।
उहाँ भाइलाई भन्नु।
फोटो खिच्न सकिसकेको छौँ। अब हामी उहाँसँग बिदा लिँदैछौँ।
सर ल नमस्ते। ल
अब
हवस्, हुन्छ, धन्यवाद।
ल हस् ल ल
हवस्
तपाईँहरूको अब यो
आइदिनु भयो।
हवस्, हुन्छ, धन्यवाद।
तपाईँहरूले राम्रो हाम्रो हस्पिटलिटी दिनुभयो, धेरै राम्रो स्वागत गर्नुभयो, व्यवस्था धेरै कुराको व्यवस्था छ यहाँ है।
यसो त अब दिन सकिँदैन, अब के हो। हजुर
एउटा गाउँले तरिकाको उसमा चाहिँ हामीलाई तपाईँहरूले यो सबै अर्ग्यानिक तरिकाबाट हामीलाई यो सबै कुरा व्यवस्था गरिदिनु भयो, धेरै धन्यवाद। हामीलाई सेकुवा पोलेर खाने सबै कुरा, कोइला त्यो स्टेज सबै हामीलाई व्यवस्था गरिदिनु भयो।
ठुल दिदी, ठुल दिदी,
खाना पनि हाम्रो गाउँघरमा बस्ने खाए जस्तो गरेर हामीले खान पायौँ, खुसी लाग्यो।
thank you भन्नु।
त्यो सबै कुरा तपाईँहरूले यसरी जो गरेर आफ्नो गेस्टलाई चाहिँ यसरी स्वागत गर्नुहुँदो रहेछ, राम्रो लाग्यो, धेरै राम्रो
लु जाने डोरा जाने अट्यो नि
ल हस् धन्यवाद।
लाग्यो। ल हस्।
यहाँ लाउने हो त।
हामी चाहिँ हल्का साम्पाङ सँगै हाम्रो यो मेरो हल्का साम्पाङ छ नि,
होमस्टेबाट हामी बिदा लिँदैछौँ। अब चाहिँ हामी हिँड्छौँ।
बाई अरे नजाने डोरा, यहीँ बस्ने तिमी।
अब हामीले लाग्छौँ थुप्रैजना साथीहरू
साउन भदौतिर।
बाई।
अब हामी जाँदैछौँ बिदा लिएर। अब हामी निस्किँदै गरेको अवस्था हो। यहाँ हामी फर्किँदै गरेको अवस्था हो होमस्टेबाट।
शोभालाई गाह्रो भयो होला नि।
गरम छ।
डोरा क्या हिँडेको?
के टिप्नु भएको तपाईँले? खोइ देखाउनु त कस्तो हुँदो रहेछ। ओहो ल ल
किमु यो पाकेको किमु चाहिँ यस्तो हुन्छ अनि गुलियो हुन्छ,
हजुर, यहाँ मेरो हातमा लागेको थियो, के रहेछ?
खाएपछि चाहिँ नि रगत जस्तै।
ल अब हामी मेन रोडमा आइसकेको छौँ। सबभन्दा लास्टमा चाहिँ म रोड बन्दैछ। हामी यताबाट आएको होमस्टेबाट हामी फर्किसकेको अवस्था छ। अब हामी जान्छौँ।
स्वागत गर्नेले।